त्यस्तै आफूले गर्न सक्ने कामहरू जो कोरोना विरुद्धको यो अभियानलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि आवश्यक छ, त्यो गर्न आजको दिनमा आवश्यक छ। र यति बेला हामीसँग कमला प्रसाई हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। कमलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते जनता टेलिभिजनलाई र शङ्करजीलाई।
यो कोरोना सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न, के गरिराख्नु भएको छ आजको दिनमा?
अहिले आपतकालीन अवस्थामा चाहिँ हाम्रो चाँगुनारायण भक्तपुरमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ विशेष गरेर हाम्रो जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्य, रेड क्रस सोसाइटी सङ्घका सभापतिहरू एकदम खट्नु भएको छ होइन, र माइकिङ गर्नु भएको छ। अब एकदम तपाईँहरू चाहिँ घरबाट बाहिर ननिस्किनु होला, बाहिर ननिस्किनु होला, एकदम यो एकदम भयानक रोगलाई चाहिँ तपाईँहरूले चाहिँ अरूतिर चाहिँ भाइरस नसारिदिनु होला, तपाईँहरू एकदम शान्त भएर घरमा बसिदिनु होला भनेर माइकिङ दिने पछि गर्नुभएको छ। उहाँहरूले चाहिँ जुन दिन सुरु भयो यो लकडाउन त्यो दिनदेखि चाहिँ उहाँहरू यो परिचालन गर्नुभएको छ। र अर्को कुरा सुरक्षाकर्मी नै एकदमै धेरै यहाँ चाहिँ कडाका साथ लाग्नु भएको छ। जस्तै अब गाउँ गाउँमा पनि गाडी लिएर उहाँहरू चाहिँ लागिरहनु भएको छ।
भनेपछि तपाईँहरूले गरिराखेको काम चाहिँ के छ?
अनि भित्र बस्नु
यहाँले गरिराखेको अथवा यहाँको समूहले गरिराखेको यो सङ्कटसँग जुझ्नको लागि के गर्नु भएको छ?
हामीहरूले चाहिँ के गरिरहेका छौँ भने जुन दिनदेखि लकडाउन सुरु भयो त्यो त्यसको भोलिपल्टदेखि चाहिँ जस्तै अब विशेष गरेर म एउटा सङ्घ संस्थामा जोडिएको चाहिँ आबद्ध भएको चाहिँ सोसियल काम गरेको म 8 वर्ष जति भइसक्यो। म चाहिँ मेरो कर्मभूमि इजरायल हो। इजरायलमा बसेदेखि नै मैले चाहिँ यो एउटा सामाजिक काम गर्नुपर्छ भन्ने चाहिँ विशेष गरेर मलाई यो मैले सामाजिक कामको लागि चाहिँ अगाडि बढाउनु हुने नितु खतिवडाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो रोजाजीलाई, उहाँहरूले नै मलाई यो सामाजिक काममा अगाडि बढाउनु भएको हो। म 8 वर्षदेखि नै त्यो सङ्घ संस्थामा जोडेको कारणले त्यसमा नारीको लागि नारीको संस्थापक भएर काम गर्ने अवसर पाएँ। त्यस पछाडि फेरि चाँगे धरती आमा कोषमा काम गर्ने अवसर पाएँ।
यो सङ्कटसँग जुझ्नको लागि अथवा यो सङ्कटसँग सन्दर्भित भएर चाहिँ के गर्नुभयो त्यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
हजुर, यसमा चाहिँ गर्नको लागि चाहिँ हामीले अहिले चाहिँ यो महामारीमा चाहिँ के गरेर हामीले सहयोग गरेका छौँ भने अब हेम एन्ड माया फाउन्डेसनबाट उहाँ हेम र मायाबाट उहाँहरू चाहिँ अमेरिकामा बस्नुहुन्छ धेरै वर्षदेखि, 12 वर्षदेखि। उहाँहरूले चाहिँ यो 1 देखि 7वटै प्रदेशमा कम्तीमा पनि 700 बोरा चामल, नुन, तेल, दाल वितरण गर्नुभएको छ र त्यसमा म पनि सहसचिवमा काम गरिरहेको छु। र हाम्रो टिम हजुर।
अवश्य पनि यहाँहरूले जुन यहाँको सक्रियतामा जे भइराखेको छ यसलाई निरन्तरता दिँदै जानुहोला र खाद्य सामग्री सम्बन्धित निकायसम्म अथवा जसलाई आवश्यक छ त्यहाँसम्म पुर्याउने जुन काम गरिराख्नु भएको छ यसलाई निरन्तरता दिनुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमला प्रसाई, जसले संयोजनको काम अथवा त्यो समन्वयकारी भूमिका निर्वाह गरिराख्नु भएको छ। खाद्य सामग्री निश्चित अथवा जसलाई आवश्यक छ आजको दिनमा उहाँहरूसम्म पुर्याउनको लागि र उहाँसँग उहाँले गरिराखेको कामको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र हामी लगातार त्यस्ता सहयोगी मन लाई खोजिराखेका छौँ अथवा उहाँहरूको काम यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ, जो यो सङ्कटको घडीमा पनि कसरी हामीले समाज र देशको काम हामी लाग्न सक्छौँ भन्ने हिसाबले एउटा प्रेरणादायी र सबैलाई प्रोत्साहित गर्ने हिसाबले काम गरिराख्नु भएको छ। उहाँहरूसँग संवाद गरिराखेका छौँ र उहाँहरूले गरिराखेको काम यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ।